जय श्रीमन्नारायण, जय श्री राधे, जय जय सीताराम। समादरणीय भक्त भागवतहरू, तत्व चिन्तन च्यानलको माध्यमबाट प्रश्नोत्तर श्रृङ्खला चल्दै आइरहेको छ। प्रश्नोत्तर श्रृङ्खलामा हजुरहरूले नै पठाएका प्रश्नलाई समेटेर मैले उत्तर पस्किँदै आइरहेको छु। उत्तर पस्किँदै आउने क्रममा कहिले स्नान सम्बन्धी प्रश्न, कहिले शङ्ख सम्बन्धी प्रश्न, कहिले तुलसी सम्बन्धी प्रश्न हजुरहरूले पठाउनुभयो। मैले उत्तर पस्किँदै आएँ। यिनै प्रश्नहरूमध्ये आज पनि अमेरिका युएस निवासी मोहन बस्यालजी प्रश्न गर्नुहुन्छ, गुरुजी हजुरले स्नान सम्बन्धी, तुलसी सम्बन्धी, शङ्ख सम्बन्धी गरेका प्रश्नको उत्तरहरूलाई श्रवण गर्ने मौका मिल्यो, आनन्द आयो। कृपया गुरुजी शयन गर्ने विषयमा, सुत्ने विषयमा पनि हामीले प्राप्त गर्न पर्ने जानकारीका साथमा उपयोगी शयन सम्बन्धी उपयोगी विषयलाई प्रष्ट पारिदिनको लागि निवेदन गर्दछु। कुन दिशामा शिर राखेर सुत्ने, कुन दिशामा शिर राख्न हुँदैन, कोही उत्तर भन्छन्, कोही दक्षिण भन्छन्, शयनको नियम वास्तवमा के हो जानकारी गराइदिनु होला भनेर उहाँले मलाई निवेदन गर्नुभएको छ। मोहन बस्यालजीलाई धेरै धेरै धन्यवाद। शयन सम्बन्धी प्रश्न उहाँले गर्नुभएको छ। यो प्रश्नलाई पनि समेट्न किन जरुरी सम्झे भन्दा शयन गर्न, सुत्न जानिएन भने पनि घरमा दरिद्रता आउँछ। कुन दिशामा शिर राखेर सुत्ने, कुन दिशामा गोडा पार्ने, यी सबै कुराहरू विचार गरेर शयन गर्न जानियो भने शयनले पनि घरमा लक्ष्मीको वास गराउँछ, होइन भने दरिद्रताको वास हुन्छ भनेर शास्त्रले बताउने गरेको छ। आजको मुख्य समस्या भनेकै सुत्न नसक्नु हो। मान्छे सुत्नै सक्दैन। आज दबाई खाएर सुतिरहेको छ मान्छे। आज 1 बजे 2 बजे सुत्छ मान्छे। राम्रो सुताई भनेको, राम्रो निद भनेको 8 घन्टा गहिरो निद लिनुपर्छ। त्यो निदको मान्छेलाई बडा ठुलो समस्या छ, तनावमा छ, चिन्तामा छ मान्छे। सुत्ने बिस्तारा सही भएन भने पनि, सुत्ने दिशा सही भएन भने पनि, सुत्ने माहौल सही भएन भने पनि, कोठामा बलेको बत्ती सही भएन भने पनि सुताई बिग्रिन्छ। सुताई बिग्रियो भने अनि भोजनको समय मिलेन शयनसँग भने पनि शयन बिग्रिन्छ। शयन बिग्रियो भने रोगको कारणै शयन पनि हुन जान्छ। या त धेरै सुतेको छ व्यक्ति, अहिलेको व्यक्ति, या त एकदमै कम सुतेको छ व्यक्ति। जति सुत्न पर्ने हो त्यति सुत्न पाएको छैन। शयन सम्बन्धी विषय पनि हामीले राम्रोसँग जान्नुपर्छ। धेरै व्यक्तिलाई सुत्न सक्दैनन्। सुत्न नसक्ने व्यक्तिहरूले सकेसम्म ओमको धुन बजाएर, मोबाइलहरूमा ओमको धुन पाइन्छन्, ओम गरेका ओमका धुन बजाएर सुत्नुभयो भने सुताई राम्रो हुन्छ, राम्रोसँग निन्द्रा लाग्छ, पोजिटिभ इनर्जीहरू आउँछन्। ओमको धुन बजाएर सुत्ने। नसके राम्रा राम्रा भगवानका कथाहरू बजाएर कथा सुन्दै सुन्ने। त्यो पनि अनुकूल नभए, त्यो पनि व्यवस्था नमिलेदेखि हजुरको शान्त भएको, होहल्ला नभएको घरमा सुत्ने। यसरी सुत्न सकियो भने चाहिँ शयन राम्रो भयो भने चाहिँ शरीर निरोगी हुन्छ, सकारात्मक ऊर्जाहरू बढेर आउँछन्। भोजन गरेको 2 घन्टापछि मात्रै सुत्ने। सुत्नभन्दा 2 घन्टा अगाडि नै भोजन गरेको हुनुपर्छ। भोजन गर्नासाथ सुत्न हुँदैन। भोजन गर्नासाथ सुतियो भने त्यो सुताइ बिग्रिन्छ, त्यो रोगको कारण पनि हुन्छ, सुताइ पनि राम्रो हुँदैन। भोजन गर्नासाथ तुरन्त एउटा खालको पाचन क्रियाको एउटा प्रक्रिया नबनिकन सुत्यो भने पनि शरीरमा रोग हुन्छ, दरिद्रताले घेर्छिन् भनेर शास्त्रले बताएको छ। यसै गरी सुत्ने विषयमा चाहिँ दिशा पनि ख्याल गर्नुपर्छ, कुन दिशामा शिर राखेर सुत्ने भनेर। एकदमै राम्रो दिशा भनेको पूर्व दिशा हो। पति पत्नीहरू, दम्पतिहरू सँगै सुत्ने दम्पतिहरूले चाहिँ अब एउटा चलन छ, कसैले दक्षिणतिर दिशातिर सुत्न हुँदैन भनेर भन्छन्, तर दम्पतिहरू चाहिँ दक्षिण दिशातिर गरेर सुत्नु, शिर दक्षिणतिर दिशातिर गरेर सुत्यो भने दक्षिण दिशामा आफ्ना पूर्वजहरूको वास हुन्छ, पितृहरूको वास हुन्छ। आफ्ना पूर्वजहरूको वास हुने भएका कारणले गर्दा चाहिँ दक्षिणतिर दिशातिर गरेर सुत्दा राम्रो हुन्छ। तर बुढापाकाले के भन्छ भन्दा दक्षिणतिर शिर गर्दा राम्रो हुँदैन, दक्षिण राम्रो मानिँदैन भन्छन् हैन। सायद दक्षिणलाई नमानेका होलान्, तर पति पत्नी दम्पतिलाई चाहिँ दक्षिण दिशा शुभ मानिन्छ भनेर धेरैबाट सुन्न पाइन्छ। वास्तु अनुसार चाहिँ त्यस्तो सुन्न पाइन्छ। राम्रो दिशा भनेको चाहिँ हजुरको पूर्व नै हो। अब पूर्वको अनुकूल मिल्दैन भने दक्षिण, त्यो पनि अनुकूल मिल्दैन भने पश्चिम, उत्तर चाहिँ नपार्नु भन्छ। किन भन्दाखेरि चितामा शमशानमा लिएर गएर मुर्दालाई उत्तरतिर फर्काएर राखिन्छ। उत्तर दिशा चाहिँ त्यति राम्रो मानिँदैन। सुत्ने विषयमा चाहिँ दिशा मिलेन, राम्रो दिशा, घरको दिशा अनुकूलको, कोठा अनुकूलको सिरानी पार्न जानिएन भने पनि चिन्ता आउने, तनाव आउने, दुःख आउने, हजुरको कष्ट आउने, दरिद्रता आउने गर्छ। दिशालाई एकदम ख्याल गर्नुपर्छ। सकेसम्म पूर्व दिशा गर्ने, नसके अब पश्चिम भए त अब केही भन्न मिलेन। यात्रामा पश्चिम भन्छ, यात्रा गर्ने क्रममा पश्चिम दिशातिर सिरानी गर्नु, दक्षिण दिशातिर सिरानी गर्नु भन्छ। यसरी चाहिँ दिशामा पनि एकदमै ख्याल गर्नुपर्छ। दिशामा ख्याल गरिएन भने शयन बिग्रियो भने दरिद्रताको बास हुन्छ। अनि सोध्नुहुन्छ पूर्व दिशामा शिर गरेर शयन गर्यो भने विद्याको प्राप्ति हुन्छ भन्छन्। यो विद्यार्थीलाई मात्रै हो कि सबैलाई हो भनेर भन्नुभएको छ। विद्यार्थी, विद्याको विशेष कामना राख्ने विद्यार्थीहरूले चाहिँ जसरी हुन्छ भैँमा सुतेर भए पनि पूर्व दिशामा हजुरको विद्यार्थी प्राय कोठामा होस्टेलमा बसेर भाडामा बसेर पढ्ने विद्यार्थीहरूले कोठा अनुसारको खाट राख्नै मिल्दैन, पूर्व दिशा बन्दै बन्दैन भने पनि भैँमा सुतेर भए पनि पढ्ने विद्यार्थीले चाहिँ पूर्व दिशामा शिर राखेर शयन गरोस्। घरका बच्चा बच्ची विद्यार्थीहरूलाई चाहिँ पूर्वको सिरानी बनाएर शयन गर्दैन होला। विद्याको कामना गर्नेहरूले, ज्ञानको कामना गर्नेहरूले, आत्मचिन्तनको कामना गर्नेहरूले, अध्यात्मचिन्तनको कामना गर्नेहरूले पूर्व दिशा नै शिर राखेर सुत्नु राम्रो हुन्छ। पूर्व भनेको इष्ट, इष्टमा अब अहिलेका बच्चाहरू पूर्व भनेको के हो भन्छन्, पूर्व दिशा। अनि दक्षिण दिशामा चाहिँ दम्पतिहरूले, गृहस्थीहरूले, दम्पतिहरूले चाहिँ दक्षिण दिशा सिरी पारेर सुत्यो भने चाहिँ धनको कामना, धनको वृद्धि हुन्छ, पूर्वजहरू प्रसन्न हुन्छन् भन्ने पनि यस्तो खालको चाहिँ प्रमाणहरू भेटिन्छन् वास्तुमा। यसै गरी पश्चिम दिशातिर शयन शिर गरेर सुत्दाखेरि चाहिँ चिन्ताको वृद्धि हुन्छ, त्यसै त्यसै मन पोल्ने, मन चिन्ताको वृद्धि हुन्छ। उत्तर दिशातिर गएर शिर गरेर सुत्यो भने चाहिँ हजुरको आयुको क्षीण हुने, रोग लाग्ने, दुर्घटना आदि हुने चाहिँ यस्तो खालको चाहिँ उत्तर दिशाले बताउँछ। दिशा चाहिँ एकदम ख्याल गरेर सुत्नुपर्छ। अनि सुत्ने बेलामा खाटको विचार गर्नुपर्छ। खाट पनि हजुरको चलेकै छ के अरे भनेर हुन्न अरे, टुटेको, फुटेको, भाँचिएको, पोलिएको खाटहरू, अनि ब्यालेन्स नमिलेर हल्लिएका खाटहरू, क्वाइँ क्वाइँ गरेर कराउने खाटहरू, अनि त्यसपछि बस्दाखेरि हजुरको चाहिँ लचक्क हुने खाटहरू, यस्ता खाटहरू चाहिँ शुभ मानिन्न। खाट दह्रो होस्, टुटे फुटेको नहोस्, राम्रो होस्, त्यस्तो खाटमा सुत्यो भने पनि लक्ष्मीको प्राप्त हुन्छ। खाट अलिकति कमजोरी छ, जस्तै फुटेको गिलास, टुटे फुटेका भाँडाहरू, टुटे फुटेका कुर्चीहरू, टुटे फुटेका सामानहरू त घरमा राख्नै हुँदैन, त्यो दरिद्रताको बास हो। टुटे फुटेको खाट पनि एकदमै ख्याल गर्नुपर्छ। खाट सही भएन भने पनि हजुरको जीवनमा असफलता, दरिद्रताको बास हुने गर्छ। यति सेन्सिटिभ हुँदा पनि, यति धेरै मेहनत गर्दा पनि, यति धेरै चाहिँ विचार गर्दा पनि हजुरको जीवनमा सफल हुन सकिएको छैन भन्ने लाग्छ भने विचार गर्नुहोस्, खाटको पनि कमी हुनसक्छ, दिशाको पनि कमी हुनसक्छ, त्यो चाहिँ विचार गर्नुपर्छ। अनि खाट कत्रो हुनुपर्छ अरे भन्दा घोडाभन्दा माथिको उचाइको हुनुपर्छ अरे। आजभोलि त लो बेडको प्रचलन आएर खाट त हराइसके, लो बेडको प्रचलन आएर यत्र यत्र लो बेडमा पनि भुइँमै सुत्ने भए होइन, या त भुइँमा सुत्नु, या खाट बनाउने हो भने एक हात माथि, त्यसको चाहिँ खुट्टाको भाग जो हुन्छ घोडाभन्दा माथि नै हुनुपर्छ भन्छ। घोडाभन्दा तलको खाटको गोडा राम्रो मानिँदैन, शुभ मान्दैन शास्त्रले। यसै गरी बाँसको वस्तु प्रयोग भएको, पलासको वस्तु प्रयोग भएको खाटमा नसुत्नु हुँदैन। अब बाँसको अहिले त अब प्लाईहरू सबै त्यो बाँसको धुलो सबै भए, प्लाईले बन्ने जमाना आए, त्यही भएर अहिले व्यक्ति सुखी पनि छैन, शान्ति पनि छैन। राम्रो चाहिँ बरु डोरीको खाटमा सुत्नु, बरु भुइँमा सुत्नु, तर विशुद्ध बिटुला काठहरूबाट बनेका चाहिँ खाटहरूबाट शयन गर्दा झन्न राम्रो हुन्छ। त्यो पलाईमा अब जेको पनि सबै सबै हजुरको दाउरा दाउरी बाँस सास सबैको धुलोलाई पेस्ट बनाएर अनि फेभिकल मिसाएर हजुरको चाहिँ दाउरा बनाएका छन् है। अब सकेसम्म बाँस र पलासले युक्त भएको खाटहरू नसुत्ने। धेरै गाउँघरमा देखिन्छ हजुरको त्यो झुल मच्छरदानी लगाउने भनेर हजुरको बाँसका सिठाहरू चारतिर राखेर मच्छरदानी लगाएको देखिएछ। त्यस्तो गर्नु हुँदैन। बाँसका सिठाहरू शयनको विषयमा प्रयोग गर्नै हुँदैन, खाटमा लगाउनै हुँदैन। बाँस एकदम चाहिँ तपाईँको मुर्दासँग सम्बन्धित व्यक्ति हो, त्यसरी चाहिँ बाँसलाई प्रयोग गर्नु हुँदैन। यहाँ त बाँसले भएको अगरबत्ती त प्रयोग गर्नु हुँदैन भन्छ शास्त्रले, कहाँ अब चाहिँ खाटमा बाँसका सिठा लगाएर त्यो हुँदैन, अन्य नै सिठा लगाएर झुल मच्छरदानी लगाउने। यसै गरी जुठो मुख सुत्नु हुँदैन। रातिमा दुध पिएर सुत्ने चलन छ भने पनि, हजुरको चाय पिएर पिउने चलन छ भने पनि कुल्ला गरेर मुखलाई चाहिँ पवित्र बनाएर शुद्ध गरेर सुत्नु, जुठो मुख नसुत्नु। जुठो मुख सुत्नाले पनि दरिद्रताको बास हुन्छ। अनि नाङ्गो सुत्नु हुँदैन, निर्वस्त्र सुत्नु हुँदैन। जति नै गर्मी भए पनि हजुर केही न केही वस्त्र लगाएर सुत्नुपर्छ। प्रचण्ड गर्मी छ, पसिना आएको छ भने पनि निर्वस्त्र नाङ्गो सुत्नु हजुरको रात्रिका देवताहरू खाटमा पनि वास्तु सम्बन्धी देवताहरूको अपमान मानिन्छ, निर्वस्त्र सुत्नु हुँदैन। अनि अर्को कुरो, शयन कक्षमा आफ्नो सुत्ने कोठामा भगवानका फोटाहरू राख्नु हुँदैन। धेरैले विचार गरिन्छ आफ्नो सुत्ने कोठामा चाहिँ दम्पति सुत्ने कोठामा हजुरको शयन गर्ने कोठामा भगवानका फोटाहरू राखेको देखिन्छ। भगवानका फोटाहरू राखेको राम्रो मानिँदैन। अब भारामा बसेका छौँ, एउटै बाहेक कोठो छैन, भगवानको फोटो राख्न छुट्टै कोठो, पूजा छुट्टै कोठो, भान्से छुट्टै कोठो भए पो भनेर भन्नु होला। अब भारैमा बस्नु परेको छ, अवस्था नै गाह्रो छ, समस्यै छ भने त अर्को विकल्प हो। अनुकूल भएसम्म आफ्नो सुत्ने शयन कक्षमा हजुरको भगवानका फोटोहरू, हजुरका देवताका चित्रहरू। ठुलो घर छ, घरमा एक्लै सुत्नु हुँदैन भन्छ। अब कोही नभए कहाँ जाने त भन्नु होला। एक्लै सुत्नु हुँदैन, सकेसम्म घरमा एक्लै सुत्नु हुँदैन। गाई छ भने त्यो घरमा गाई भएको घरलाई चाहिँ एक्लै सुत्दा पनि गलत मान्दैन भनेको छ। चिसो गोडा सुत्नु हुँदैन अरे। चिसो गोडा दरिद्रताको बास हो। सुकेको गोडामा लक्ष्मीको बास हुन्छ अरे। चिसो गोडा तुरन्तै बाथरुममा गएर गोडा भिजेको आएर नसुत्नु, गोडा पुछेर ओभानो बनाएर ओभानो गोडा सुत्नु राम्रो मान्छ। सुत्दाखेरि गोडालाई पनि विचार गर्ने। अनि त्यसपछि गएर टाउकोमा पगडी बेरेर, फेटा बेरेर, वस्त्र बेरेर सुत्नु हुँदैन। शयन गर्दा टाउकोमा वस्त्र बेरेर सुत्नुलाई नराम्रो मानेको छ शास्त्रले, वास्तुले नराम्रो मान्छ। शिर खुला राखेर सुत्ने। अनि त्यसपछि गएर सन्ध्यामा सुत्न निन्द्रा लगाइहाल्यो भने पनि सन्ध्यामा सूर्य अस्ताउने बेलामा, सूर्य उदाउने बेलामा यो दुइटै सन्ध्यामा सुत्नु उचित मानिँदैन। यो दुइटै सन्ध्यामा सुत्ने व्यक्तिहरूलाई पनि सफलता प्राप्त हुँदैन, दरिद्रताको बास हुन्छ भनेर बसेको छ। बिहान बेलुका सन्ध्यामा एकदम विशेष ख्याल गर्ने, सुत्नु हुँदैन। यसै गरी सुत्ने विषयमा चन्दन लगाएर सुत्ने कि नसुत्ने, रात्रिमा मुख धोएर सुत्नु कति राम्रो हुन्छ भनेर उहाँले प्रश्न गर्नुभएको छ। चन्दन लगाउने चलन छ, श्री तिलक लगाउने चलन छ, गुरुले दिएको हजुरहरूले चन्दन लगाउने गर्नुभएको छ अथवा पूजाका चन्दनहरू छ भने चाहिँ पुछेर सुत्नु हुँदैन। किन भन्दा रात्रिमा तपाईँको मृत्यु होला, रात्रिमै मर्नु होला, त्यति बेला त यी चन्दनहरू किन लगाएका त भन्दा यी हाम्रा चिन्हल पनि हुन् के। गुरुजी एउटा कथा सुनाउनुहुन्थ्यो, एउटा महापापी व्यक्ति रहेछ। त्यो महापापी व्यक्ति कतै यात्रा गर्दै थियो, टन्टलापुरे घाममा अब धेरै गर्मी भयो, पानी पिउनु पाएन, बिहोस भएर लडेछ अनि बाटैमा मर्यो। कहिल्यै धर्मकर्म नगरेको व्यक्ति, नास्तिक महाको पापी, बाटैमा मर्यो। मरिसकेपछि आकाशमा उड्दै गरेका चराले बिष्टी आएछन्, दिशा गरेछन्, ट्याक्क उसको निधारमा परेछ। अब त्यो सेतो सेतो उसको चराको बिष्टा निधारमा पर्दाखेरि त ठ्याक्कै तिलक लाए जस्तो देखिएछ कि। मर्यो भनेर यमका दूतहरू लिन भनेर आएका अरे, यमराजका दूतहरू तल आइपुग्दा त ओहो यसले त तिलक पो लगाएको छ, यो त भगवानको भक्त हुनुपर्छ, यस्तालाई त हामीले छुन हुँदैन, उति बेलै अजामिलको पालामा गोदाई खाएका छौँ भनेर यमराजका दूतहरूले चाहिँ त्यो व्यक्तिलाई छोडेर गए अरे। त्यस कारणले गर्दा रात्रि हो के अरे भनेर धेरै भक्तहरू मैले देख्ने गरेको छु, राति सुत्ने बेलामा मुख धोएर क्रिम पाउडर लगाएर हजुरको गुरुले दिएको बिहानमा लगाएको चन्दनहरू गुरुले विशेष गरेर चन्दन लगाउने अधिकार गुरुले दिनुहुन्छ। आजदेखि यो चन्दन लगाउनु भनेर सिरी, तिलक अनि हजुरको निमार्ग भए गोपी चन्दन, शैव भए भस्म, पुण्ड्र, जसले गुरुले तिलक लाउने अधिकार दिनुभएको छ। तिलक लाउनेहरूले चाहिँ रात्रिमा पनि तिलक लाएरै सुत्नुपर्छ। यदि कथञ्चित मेटिएछ भने पनि तिलक लगाएरै निधार खाली नलाखिकन सुत्नुपर्छ। सुत्दाखेरि निधारमा दिव्य चन्दनले युक्त भएर सुतियो भने पनि सुताइ राम्रो हुन्छ, लक्ष्मीले कृपा गर्छिन्, जीवनमा सफलता प्राप्त हुन्छ। यसै गरी सुत्ने विषयमा केही व्यक्तिहरूलाई चाहिँ सुत्दाखेरि उठाएन भने पाप लाग्छ अरे। फेरि सुत्ने विषयमा चाहिँ कुनै कुनै व्यक्तिहरूलाई, सुतेका व्यक्तिलाई उठाउनु हुँदैन, उठाउँदा पाप लाग्छ भनेको छ। तर केही व्यक्तिहरूलाई चाहिँ सुतेका व्यक्तिलाई उठाउनु पर्छ भनेको छ, उठाइदिएन भने पाप लाग्छ अरे। कसलाई? यात्रीलाई, यात्रामा हिँडेको यात्रीलाई। बिचरा अब बसमा हिँडेको छ, झर्नु परेछ नारायणघाट, ऊ अब निदाएर बुटोलै पुग्न लाग्यो भने उठाइदिनुहोस्, उठाउँदा पाप लाग्दैन, उठाइदिन पर्छ अरे। सुतेको व्यक्तिलाई नउठाउनु त भनेको छ शास्त्रले, तर अब यात्रामा हिँडेको व्यक्ति सुतेको छ भने चाहिँ उठाइदिनुपर्छ, यात्रीलाई उठाइदिनुपर्छ। विद्यार्थीलाई, विद्यार्थी हो, अब समय भयो, बिहान भयो भने चाहिँ उसलाई उठाइदिनुपर्छ। विद्यार्थीलाई उठाउँदा पाप लाग्दैन। अब सुतिरह्यो भने त कहाँ पढ्न पाउने भयो, विद्यार्थीलाई उठाइदिनुपर्छ। यसै गरी हजुरको नोकरलाई, सेवकलाई ऊ उठेन भने, ऊ सुतिरह्यो भने उसको काम बिग्रिन्छ, मिसिनहरू बिग्रिन्छन्। यदि देख्नुभयो हो यो त नोकरी गर्न आएको मान्छे हो, सेवक हो, यो त सुतेछ भनेर उठाइदिँदा पाप लाग्दैन। यसै गरी भुको व्यक्तिलाई, भोकाएको व्यक्तिलाई, भोकाएर बिचरा क्याउ क्याउ भएर आयो, थाकेको थियो, अनि भोकको धुनमा निदाएछ बिचरा, थाकेको धुनमा, अनि अब निदाइहालेको र छोड भनेर छोडिदिनु हुन्न अरे। भोको व्यक्ति निदाएको छ भने पनि उठाएर उसलाई खाना दिनुपर्छ, उठाउँदा पाप लाग्दैन। यसै गरी डराएको व्यक्ति, अब राति सुतेको छ बिस्तारामा गरेर डराएको छ भने पनि उसलाई उठाइदिइहाल्नुपर्छ अरे। डराएको व्यक्ति, थरथर थरथर बिस्तारामा काँपिरहेको व्यक्ति देखेर पनि उठाइदिनु भएन भने पनि पाप लाग्छ, डराएको व्यक्तिलाई उठाइदिनुपर्छ। अनि द्वारपाल, सेक्युरिटीलाई, गार्डलाई निदाएका छन्, थाकेर बिचरा गर्मीले गर्दा अथवा हावा चलेर शीतलले गर्दा निदाएका छन्, ओ हेलो हजुर कहाँ निदाएको भनेर उठाइदिँदा पाप लाग्दैन। उनी रिसाए पनि केही फरक पर्दैन, उठाइदिनुपर्छ। यस्ता व्यक्तिहरू सुतेको देखे उठाउनुपर्छ भनेर भनेको छ शास्त्रले। कहाँ सुत्नु हुँदैन त भन्दा मन्दिरमा सुत्नु हुँदैन, शमशानमा सुत्नु हुँदैन, चौबाटामा सुत्नु हुँदैन, दैलामा सुत्नु हुँदैन, मजेरीमा सुत्नु हुँदैन। अनि हजुरको शास्त्रले त छतमा पनि सुत्नु हुँदैन भन्छ। तराईवासीलाई छतमा सुत्नु हुँदैन भन्न त भएन, सुत्ने ठाउँै छतमा हो, छतमा पनि हजुरको गएर सुत्नु हुँदैन भन्छ। अब त साध्यै लाग्दैन छतमा नसुते त। छतमा पनि जहाँ आफ्नो देवालय छ, भान्साको माथिको छत, मन्दिरको माथिको छत पारेर नसुत्ने, आगो बाल्ने ठाउँको माथिको छतमा गएर नसुत्ने भन्छ। यसै गरी रात्रिमा शौच आदि गर्न उठियो भने हजुरको रात्रिमा 11-12 बजेदेखितिर चाहिँ शौच आदिको समस्या आयो अनि उठ्यो भने त्यति बेला चोखो हुने कि नहुने, नुहाउने कि नुहाउने भनेर सोध्नु भएको छ। रात्रिका बेलामा 10 बजेबाट उता गइसकेपछि बिहान 4 बजेको बिचमा शौचादि जानुभयो भने पनि नुहाइधुवाइ गर्नु पर्दैन, त्यति बेला नुहाउनु हुँदैन, रात्रिमा ननुहाउनु भनेर आज्ञा गरेको छ। भगवान कृष्णकै पिता त बिचरा सदैव बिहान ब्रह्म मुहुर्तमा गएर नुहाउनुहुन्थ्यो यमुना नदीमा, यमुना नदीमा नुहाउने। अनि हजुरको एक दिन त बिहानै जानुभएछ, 2 बजे जानुभएछ नुहाउन भनेर, अनि जलका देवताहरूले समातेर लिएर गए, भित्र पानीमा लिएर गएर चाहिँ राखे, भगवान लिन जान पर्यो। त्यही भएर रात्रिमा चाहिँ नुहाउन शुभ मानिँदैन, चोखो नितै भए पनि बेलुकामा रात्रिमा ननुहाउनु, बिहानमा ब्रह्म मुहुर्त भइसकेपछि नुहाउनु भन्छ। अनि त्यसपछि गएर सुत्दा कुन आसनमा सुत्दा राम्रो, कोल्टो परेर सुत्नु राम्रो कि उत्तानो परेर सुत्नु राम्रो कि घोप्टो परेर सुत्नु कि राम्रो कि भन्दा सबभन्दा राम्रो सुताई शवासन, आनन्दले मरेको लास जस्तो गरेर सुत्नु रे, मरेको लास जस्तो शवासनमा सुतेको सुताई चाहिँ अति राम्रो मानेको छ शास्त्रले। अनि स्वास्थ्यको हिसाबमा पनि र सफलताको हिसाबमा पनि दाहिने हातलाई सिरानी लगाएर दाहिने कोल्टे परेर सुत्नु, देब्रे कोल्टे परेर सुत्नुभन्दा दाहिने कोल्टे परेर सुत्नु। आयुर्वेदमा एउटा उक्ति छ, हित मित सूची भुक वाम करे सुत भन्छ के। हजुरको हित हुने कुरा खाऊ, हित हुने कुरा खाऊ, मित भनेको थोरै खाऊ, सूची भनेको चोखो खाऊ, अनि सुत्दाखेरि चाहिँ देब्रे सिरानी गरेर देब्रे हातपट्टिको यो दाहिने हातपट्टिको सिरानी गरेर सुत्यो भने छिटो पाचन क्रिया राम्रो हुन्छ, निद्रा पनि राम्रो लाग्छ, रोगहरूबाट पनि निवृत्त हुन्छ भनेका कारणले गर्दाखेरि चाहिँ सुत्ने कुरामा चाहिँ ख्याल गर्नुपर्छ। अझ विशेष गरेर भगवानका भक्तहरूले चाहिँ सुत्ने बेलामा गजेन्द्र मोक्षको पाठ गरेर सुत्ने, विष्णु सहस्रनामको पाठ गरेर सुत्ने। विष्णु सहस्रनाम पाठ गर्न आउँदैन भने मोबाइलमा विष्णु सहस्रनाम बजाएर शुक्लाम्बरधरं विष्णुं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्नोपशान्तये। बिस्तारामा बसेर, बिस्तारामा गइसकेपछि थपक्क पलेटी कसेर अनि त्यो बिस्तारामा सुत्ने बिस्तारामा बसेर पाठ गर्न हुन्छ त भन्दा शयनको बेलामा सुत्ने बेलामा पाठ गर्न चाहिँ हुन्छ। चट्ट बिस्तारामा बसेर एक आवृत्ति विष्णु सहस्रनाम 15 देखि 20 मिनट लाग्छ। आसनमा बसेर शुक्लाम्बरधरं विष्णुं शशिवर्णं चतुर्भुजं भन्दै विष्णु सहस्रनामको पाठ गरेर शयन गरियो भने चाहिँ त्यो शयन राम्रो मानेको छ। गजेन्द्र मोक्ष पाठ गरेर शयन गरियो भने चाहिँ त्यो शयन राम्रो मानिएको छ। हरिअष्टकम हरिहरति पापानि दुष्टचित्तैरपि स्मृतः, हरि अष्टकम पाठ गरेर शयन गरियो भने चाहिँ शयन राम्रो हुन्छ। मलाई युएसबाट मोहन बस्यालजीले प्रश्न गर्नुभएको थियो, शयनको विषयमा पनि गुरुजी एउटा भिडियो बनाइदिनु न भनेर उहाँले निवेदन गरेका कारणले गर्दा शयन सम्बन्धी नै छोटकरीमा हजुरहरूलाई विषय प्रश्न पारे। अझै शयन सम्बन्धी विषय हजुरहरूलाई जानकारी लिन मन लागेको भए स्क्रिनमा दिएको नम्बरमा फोन गरेर, मेसेन्जरमा म्यासेज गरेर, कमेन्टमा कमेन्ट गरेर हजुरहरूले प्रश्न गर्न सक्नुहुनेछ। शयनको विषयमा चाहिँ दिशाको ख्याल गर्ने, खाटको ख्याल गर्ने, समयको ख्याल गर्ने, अनि त्यसपछि गएर सुत्ने बेलामा विशेष प्रकारले मुख कुल्ला गरेर शुद्ध मुखका साथमा शयन गर्ने, यी तरिकाले शयन गरियो भने चाहिँ त्यो शयनले राम्रो सौभाग्य, राम्रो समृद्धि, राम्रो शुभ चिजहरू चाहिँ प्राप्ति हुन्छ भनेर वास्तुले बताएका कारणले गर्दा, शास्त्रले बताएका कारणले गर्दा यिनै विषयलाई मैले आज भाग 18 मा हजुरहरूलाई प्रश्न पार्ने प्रयत्न गरेँ। पुनः भोलि प्रश्नोत्तर 19 लिएर, प्रश्नोत्तर 20 लिएर उपस्थित हुँला। हजुरहरूलाई नै लागेको समसामयिक विषयलाई लिएर भन्दै आजको प्रसङ्गबाट विश्राम हुन्छु। जय श्री राधे, जय सीताराम, जय जय श्रीमन्नारायण।